यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुल्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन।
म पुस 10 गते गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ।
प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो त्यस्तो जवाफले पुग्दैन, त्यो जवाफ पूर्ण छैन।
अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथल पुथल हो, म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ। मानव उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो।
लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ।
र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज सम्मान्य प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै, मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा
रमेशजीले भन्नुभयो जस्तै यो 5 वर्षमा 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन।
डराउँदिनँ, नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताको तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ।
म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ।
यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन्? लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर आइराखेका छन्?
मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु। मैले भनिसकेको छु, यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला।
हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ। देश र जनताले धोका पाइरहेको छ र देश र जनताप्रति बेमान भइरहेको छ।
सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्।
अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु।
बेइमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु।
र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गई जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्ल्याम गुर्लुम ढलिदिन्छन्। अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने।
गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थलाई केन्द्रमा राखेर गतिविधिहरू हुन थाल्यो, बाटो फेर्नुभयो। हामीले त्यसै दिन हामी यस प्रकारको गतिविधिमा सामेल हुँदैनौँ भनेर हामीले सरकारबाट बाहिरियौँ र त्यसपछि पनि।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त अब यो अकस्मात जुन नयाँ गठबन्धनको निर्माण भएको छ र नयाँ सरकार पनि बनेको छ, एक हिसाबले म यो नयाँ गठबन्धनलाई जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र मान्य मन्त्रीज्यूहरूलाई सबैलाई सफलताको शुभकामना समेत इमान्दारीपूर्वक हृदयबाट नै हामी यहाँ दिन चाहन्छौँ। भले हामी प्रतिपक्षमा बसौँला, तर हाम्रो भूमिका रचनात्मक रहनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु। र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो। तर उहाँले कारण दिँदा त एउटा दुईवटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिएको दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा। त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो, अरूको लागि पनि सुखद पक्ष हो। र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन। र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गई जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्ल्याम गुर्लुम ढलिदिन्छन्।
अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने। अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथल पुथल हो, म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ। मानौ उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो। किनभने हामीले पनि यहाँ आफ्नै जीवन, मेरो धेरै उमेर भएको छैन, तर यहाँ हेरेका छौँ, जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि, त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ। अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ, कति बेलासम्म आफ्नो राजसिंहासन बचाउन सक्नुहुन्छ? त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला। जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने, जस्तो आरोप लगाइदिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु। हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र म नामै लिएर पनि डराउँदिनँ, नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी र सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताको तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो। यति नै म भन्दै पुनः एकचोटि उहाँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नवगठित मन्त्री परिषदका साथीहरू र प्रधानमन्त्रीजीलाई मैले र मेरो पार्टीको तर्फबाट बधाई ज्ञापन गरेको कुरा सत्तापक्षका साथीहरूले सुनाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्रतिपक्ष किताबमा भर्खरै नेपाली काङ्ग्रेस सरेको छ। प्रतिपक्षी किताबबाट नेपाली काङ्ग्रेस र अरू साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। हामी खास गरी गएको भनेको 79 साल पुस 10 गते एउटा सुविचारका साथ वर्तमान प्रधानमन्त्रीलाई समर्थन गरेर नयाँ समीकरण निर्माण गरेर सरकारमा सहभागी पनि भएका थियौँ। तर जब केही समयपछि नै प्रधानमन्त्रीले आफ्नो बाटो परिवर्तन गर्नुभयो र विगतको र अहिले पनि जुन प्रकारको सत्ता केन्द्रित चलखेल भन्दा पनि पार्टीगत भन्दा पनि गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थलाई केन्द्रमा राखेर गतिविधिहरू हुन थाल्यो, बाटो फेर्नुभयो। हामीले त्यसै दिन हामी यस प्रकारको गतिविधिमा सामेल हुँदैनौँ भनेर हामीले सरकारबाट बाहिरियौँ र त्यसपछि पनि कैयौँ हेरफेर हुँदै फेरि अहिले एउटा नयाँ यो समीकरण बनेको छ। कतिपय साथीहरूलाई भ्रम भयो, राप्रपा पनि यसमा सरकारमा सहभागी हुन इच्छुक थियो, उसले पनि प्रयास गरेको थियो भन्ने अर्थहरू पनि लगाइयो मात्र होइन। कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्, त्यसलाई हामीले नोटिसमा राखेका छौँ। हामी यो सत्ता केन्द्रित र सबै नेताहरू, तपाईँहरू सबको निष्कर्ष छ यहाँ रोस्टममा उभिएपछि कि देशको अवस्था ठिक छैन भन्ने कुरामा। एउटा क्षेत्र मात्र होइन, समग्र देशको अवस्था ठिक छैन भन्ने छ र देशको अवस्था यो बन्नमा को जिम्मेवार छ त? तपाईँहरूले वर्षौंदेखि गाली गर्दै आएको, सराप्दै आएको राज संस्था जिम्मेवार छ कि विदेशी शक्तिहरू छन् कि को छ? निष्कर्षमा यो हो कि अहिले देश र जनताको यो अवस्था हुनुमा तपाईँले ल्याएको व्यवस्था दोषी छ। त्यसकारण तपाईँले अघि रमेशजीले भन्नुभयो जस्तै यो 5 वर्षमा 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन। त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर, सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ। जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेइमान भइराख्छ। देश र जनताप्रतिको बेइमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो त्यस्तो जवाफले पुग्दैन, त्यो जवाफ पूर्ण छैन। हामीले ऐन बनायौँ, आयोग बनायौँ, छलफल गऱ्यौँ भन्न खोजेको होइन। यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन्? लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर आइराखेका छन्? दुग्ध उत्पादक कृषकहरू आफूले मेहनतले उत्पादन गरेको दुध सडकमा पोख्न किन बाध्य भइराखेका छन्? आज किन ब्याङ्क वित्तीय समस्याले ग्रस्त मानिसहरू आत्महत्या गर्न विवश छन्? किन सहकारी पीडितहरू चाहिँ आज सडकमा छन्? त्यसको समाधान के हो? कसरी समाधान गरिन्छ? त्यसको ठोस जवाब चाहियो, कार्यक्रम चाहियो र यसलाई कुनै टाल्टुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ भन्ने कुरा आफ्नो यहाँ व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउनु।
धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, मान्य सांसदहरूले यही फागुन 6 गतेदेखि 18 गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाबका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो। म आज मान्य सांसदहरूले उठाउनुभएका विषयहरूको जवाफसँगै पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ मान्यज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई बेवास्ता गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्स्यौट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गते को मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2984वटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्स्यौट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने, सहकारीका सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सघन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18वटा सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोके भन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै डेस्कको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार, सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बक्यौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ। पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु, आज मात्रै पहिलो पटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बीचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ। अध्ययन, छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नु परे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ। यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णय अनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन।